अब राष्ट्रिय राजनीति अलिकति अप्ठ्यारो मोडमा पुग्दै गरेको हामी देखिरहेका छौँ। नयाँ सरकार बनेको 50 दिन हुन लागेको छ, तर दिन कस्तो हुन्छ भन्ने कुरा बिहानको बदलीले देखाइसकेको अवस्था छ। ट्रेड युनियन खारेज गर्ने प्रयत्न, यो सोभियोहरू खारेज गर्ने प्रयत्न, अध्यादेशबाट शासन चलाउने दुष्प्रयास, सुकुम्बासीहरूमाथि डोजर आतङ्क, श्रमजीवी वर्गहरूलाई दिइएका सामाजिक सुरक्षाका कुराहरूलाई क्रमशः कटौती गर्दै जाने प्रयास र निर्वाचित संस्थाहरू, संसद, राष्ट्रपति, न्यायालय जस्ता संस्थाहरूको अवमूल्यन मार्फत मोटामोटी दृश्य कस्तो देखिन्छ भने एउटा निर्वाचित अधिनायकतिर मुलुक अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। यसले एउटा बलियो लोकतान्त्रिक प्रगतिशील प्रतिपक्षको माग गर्छ। संसदमा हाम्रो उपस्थिति तुलनात्मक रूपमा कमजोर छ, तर जनता, तपाईँ मिडियाकर्मीहरू, यस्तै सामाजिक संस्थाहरू धेरैले यस मामलामा हामीले भूमिका खेल्न सक्छौँ र त्यसो गरेर एउटा बलियो शक्ति निर्माण गरेर यति दुःख गरेर 70 वर्षको सङ्घर्षबाट प्राप्त गरेका लोकतान्त्रिक उपलब्धिलाई गुम्न नदिन, संविधानको रक्षा गर्न र सामाजिक न्यायसहितको बाटो तर्जुमा गर्नका लागि सायद समयले हामीलाई फेरि एकचोटि कठोर अग्नि परीक्षाका सामु उभ्याएको छ। मदनाश्रित स्मृति प्रतिष्ठान आफैमा यो अभियानको संवाहक होइन।